ल, हामी चाहिँ यहाँ 2 दिनको बसाइमा मैले बाख्रा पालनको बारेमा आफूले जानेको कुराहरू केही कुराहरू सेयरिङ गरेँ र यहाँ आइसके पछाडि हजुर कस्तो अवस्थामा आउनु भएको थियो र यो ठाउँमा आइसके पछाडि बाख्रा पालनको बारेमा के के थप ज्ञान भयो भन्ने कुराहरू चाहिँ हाम्रो फिडब्याक जस्तो हो। यो लास्टको हामीले चाहिँ यो बाख्रा पालन तालिम सकिसके पछाडि चाहिँ सबै ग्रुपहरूमा लिने गरेको भएर यहाँहरूबाट पनि केही प्रतिक्रिया पाइन्छ अथवा मैले पनि आगामी दिनमा तालिमको लागि चाहिँ सुधार्नुपर्ने पक्षहरू अथवा यो तालिमबाट चाहिँ कतिको उपलब्धिमूलक भयो र कुन कुन शीर्षकमा के के सिक्यौँ भन्ने कुराहरू चाहिँ यहाँहरूको ग्रुपबाट एकजना प्रतिनिधि भएर यहाँ जानेका कुराहरू चाहिँ भनिदिनु भयो भने अझै राम्रो हुने थियो होला।
आज हामी यो बाख्रा पाल्ने भन्ने एउटा चाहिँ दौडधुप लिएर विभिन्न ठाउँमा गइयो, तर धेरै ठाउँमा जाँदाखेरि यसरी केही कुराहरू सिक्नुपर्छ, ज्ञान लिनुपर्छ र बिना ज्ञानले गरेको कामहरू चाहिँ केही उपलब्धि हुँदैन भन्ने कुरा बुझ्दा बुझ्दै आज हामी यो ठाउँमा आएर तालिम गर्न पायौँ र हामीलाई अत्याधिक खुसी लागेको छ।
यता आउनुहोस् न।
सबैभन्दा ठुलो कुरो सिप बिनाको, ज्ञान बिनाको पेसा व्यवसाय केही पनि हुँदैन। त्यसको लागि आज हामीले के के सिक्यौँ त्यो बाख्रा पालनको निमित्तमा भन्दाखेरि घाँसको व्यवस्थापन, घाँस कसरी लगाउने, कस्ता कस्ता घाँस लगाउने र कुन कुन घाँस मिसाएर दिने, कसरी कसरी चाहिँ बाख्रालाई चाहिँ घाँस पानी दानाको व्यवस्था गर्ने र बाख्राको जातै थाहा रहन्छ हामीलाई त। बाख्रा पाल्ने भन्दा त आइयो बाख्रा कस्तो भन्ने कुरै थाहा रहन्छ। त्यो बाख्रा कुन कुन जातको बाख्रा हुन्छ, कुन कुन जात हामीले पाल्दाखेरि हाम्रो भूगोलमा सुहाउँछ भन्ने कुराहरू सिकियो, घाँसको कुरा सिकियो, बाख्राको कुरा सिकियो, बाख्रा पाल्दाखेरि चाहिने नस्लहरूको कुराहरू सिकियो, अब बाख्राको उपचार सम्बन्धीका कुराहरू सिकियो। अब यस्तै विविध कुराहरू हामीले धेरै सिक्न पाइयो र यहाँ हाम्रो अमृत तिवारी भाइलाई पनि हाम्रो यस ग्रुपले नै हाम्रो गुरुबा मानेर हामीले सदा यो पेसा व्यवसाय सुरु गर्ने त गरिहाल्छौँ, नगर्ने पनि उहाँलाई गुरु मानेर धन्यवाद दिन चाहन्छौँ। हवस् त, नमस्कार।
अलि लगाइदिउँ न।
ठिकै छ।
ल, यहाँहरूले भनेको जस्तै गरी यहाँहरूलाई मैले एउटा बाख्रा पालनको बारेमा सक्षम बनाउने प्रयास गरेँ। यहाँहरू सबैजना सफल हुनुहोस्, व्यवसायमा सक्सेस हुनुहोस्, सफलता पाउनुहोस्। मेरो यही शुभकामनासहित अगाडि बढ्ने क्रममा हात्तीमालो गर्दै फोनको माध्यमबाट नजानेका नबुझेका कुराहरू अझै अगाडि चाहिँ बढ्दै गर्दाखेरि चाहिँ भेटेर अथवा फोनको माध्यमबाट विविध कुराहरूबाट चाहिँ परेको समस्यालाई हल गर्दै हात्तीमालो गर्दै भोलिको दिनमा एउटा ग्रुप बन्ने बाचाका सहित छुट्ने प्रयत्न गरेँ।
हवस् त, धन्यवाद।
ल, धन्यवाद।